कत्रो ठुलो फल चाहिँ यत्रो यत्रो लाग्यो। धेरै धनिया चाहिँ। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है, मर्निङमा चाहिँ पानी पर्दैछ र हेर्दैछु आज दिनभरिको भ्लगिङमा के के हुनेछ हजुरहरूमा ल्याउने छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो कन्टिन्यू हेर्दै गर्नुहोस्। साथीहरू, आज पनि मर्निङमै पानी परिरहेको छ है, मौसम यस्तो भइरहेको छ। ए मेरो छोरालाई सिकिस्त पारिरहेछ, छोरीलाई हिजो डाक्टर देखाएर आज छोरालाई फेरि एकदम सिरियस भइरहेछ। साथीहरू, अब एकछिन बारीतिर घुम्नु गएको है, के कस्तो बिगार गर्यो पानीले। एकदम टमाटरहरू चाहिँ कस्तो भइरहेको थियो नि त हाम्रो चाहिँ, अब सबै बिगार गर्यो होला। एक चक्कर घुम्नु गएको म चाहिँ यस्तो मौसम भइरहेछ, अन्धकार भइरहेछ है। यहाँ चाहिँ हाम्रो काँक्रा बारी, सबै काँक्रालाई थाङ्रा लाउने बेला भइरहेछ मकैबारीभित्र है। यस्तो भइरहेछ आजको दिनभरि चाहिँ, आज काम गर्नु दिएला जस्तो छैन, पानी नै परिरहेको छ, यस्तो खालको मौसम भइरहेछ। चाहिँ टमाटर चाहिँ सबै पिल्छ्यो, यो चाहिँ सबै पिल्छेर उपरतिर लडेर है, मकैहरू लडेर भएछ। यहाँ त त्यस्तो उयो छैन है, तल्लोमा चाहिँ कस्तो भयो। ए टमाटर त लडेर बिजोग भएछ, यस्तो भएछ, टेकुवासँगै लडेछ सबै। टमाटरलाई नै ज्यादा स्याहार गर्दै थियो हामीले चाहिँ है। अब उत्तलतिर पनि लडेछ, सब लडेछ, यस्तो भएछ साथीहरू। काँक्राहरूलाई चाहिँ राम्रै भयो है, काँक्राबारी त त्यति बिगार गर्दैन, इस्कुसलाई पनि त्यति बिगार गर्दैन है। आमामा, इस्कुसहरू पनि झऱ्यो होला पानी ठुलो आएर। इस्कुस पनि मजाले फल्नु थालेछ अब चाहिँ, ड्याम्मै देख्ने भएको छ हाम्रो पनि इस्कुस चाहिँ। अस्ति खाए पनि हामीले है। यहाँतिर कस्तो मजाले फलिरहेछ इस्कुस चाहिँ। योपालि चाहिँ अलिक छिटो फल्यो भनौँ न, योपालि मचनहरू पनि लाउनु पाएन। म चाहिँ यहाँतिर च्याउ पनि पाउँछ नि त, च्याउ पनि खोज्दै आएको, कतै पाइहाल्छ कि। साथीहरू, मैले चाहिँ कत्रो बढी च्याउ पाएँ, हेर्नुहोस् है। अम्मा हो, कत्रो ठुलो, वा कस्तो दामी। म त यस्तो खोज्दै आएको थिएँ नि त। लु हेर्नुहोस्, आमामामा कत्रो बढी च्याउको डागलाई हेरिहाल्नुहोस् नि। ल हेर्नुहोस् है, च्याउ चाहिँ वा फर्स्ट टाइम पाएको मैले चाहिँ बारीमा है। हिजो पलाएको थिएछ। अम्मामामामा, झन्डै यो त 1 किलो पनि बेसी होला। कत्रो बढ्यो हौ, डागलाई हेरिहाल्नुहोस् नि कत्रो बढे। अम्मामामा, यस्तो खोज्दै आउनुपर्छ नि त, पानी झरीमा पलाएको हुन्छ है। साथीहरू, लडेर यहाँ काल्लाबाट झरेँ म चाहिँ है। च्याउ चाहिँ ऊ तल पुग्यो मेरो लडेर, ऊ हातबाटै चिप्लेर झऱ्यो, टुक्रा टुक्रा भयो नि, कस्तो रड्डी भयो। कस्तो दामी पाएको थियो च्याउ पनि, हेरिहाल्नुहोस् है। अम्मामा, यत्रोबाट ल्याप्टा ल्याप्टा भाँचियो नि। मुलाहरू पनि सबै उखाल्ने बेला भइरहेको थियो है। अब चाहिँ यो चाहिँ पिल्छिन्छ होला। कत्रो कत्रो भएको छ मुला नि यहाँनिर, कत्रो कत्रो भएको छ है यो। यस्तो मजाको भएको रहेछ मुला चाहिँ। यो चाहिँ आजभोलि उखाल्नुपर्छ है। तलतिर पनि जानु पऱ्यो, यता पनि मुलाबारी नै छ। खोर्सानीहरू कत्रो कत्रो भइसकेको छ। यो मुलालाई उखालेन भने चाहिँ फेरि खोर्सानीलाई सेप हुन्छ नि त। यो टमाटरको चाहिँ बिजोकै भएछ नि त यो पानीले त। यतातिर पनि लडाइदिएछ है बोटहरू, यस्तो पुरा लडाएछ। फल बेसी भएर लोट भएको छ है, यो घोचा सानो भयो होला, पुरा गाड्नु पर्ने। यस्तो मजाले फलेको छ नि टमाटर चाहिँ कि फेरि यो दरिलो भएन रहेछ। आम्मामामा, यो मात्रै त कहाँ हो रहेछ र, यो त लड्यो, अब पनि लडेछ। आम्मामामा, यस्तो बिजोग भएछ टमाटरको चाहिँ। लु लोट बेसी भएर चाहिँ यसरी लडेछ, सबै टेकुवा दिने बेला भएछ फेरि। हेर्नुहोस् त, आम्मा, फल चाहिँ यत्रो यत्रो लागेको छ है। यो चाहिँ बेसी लोड भएर हो नि यस्तो लडेछ। अब कसरी उठाउने त, कस्तो माया लाग्दो भएछ कि आम्मामा। यो बेसी भाटा पनि लुस भयो, लुलो भएर लडेछ है।
आज चाहिँ हाम्रो यस्तै काम हुन्छ, उठाउनु ओर्नु टमाटरलाई नै। फलको लोट भएर हो नि लडेको, यसरी बोटै प्ल्याङ्गै लडिरहेको छ। हुनु पनि हामीले चाहिँ मसिनो मसिनो टेकुवा दिएको है, यस्तो फलेको छ बोट चाहिँ, टुप्पासम्म नै यसरी फलिदिएको छ। अन्त लड्छ नि, लडेको छ यसरी भुइँमा झ्याम झ्याम हो। यतातिर पनि पुरा पेलेर उता गएछ, सबै एकै ठाउँ पो भेट भएछ टमाटर चाहिँ। लुलो पनि भएछ, हामीले यो घोचा चाहिँ दिएको है, एकदम लुलो भएको नि। यसलाई चाहिँ पुरा गाड्नु पर्थेछ अस्ति नै हामीले है। हामी चाहिँ सानो बेसी फल्दैन होला, बोट पनि क्या दामी आएको छ ठुल्ठुलो है। अहिले चाहिँ हाम्रो अब यस्तै छ खेती नै, यसलाई चाहिँ स्याहार्नु पऱ्यो हामीले त है। नानीहरू पढाउनु पनि दुःख गरेर ल सबै लडेर चाहिँ उठाइदियो हुन्छ। अलिक पानीले गर्दाखेरि लोट्छ है अहिले चाहिँ। फल्नु पनि के बिघ्न फलेको आम्मामा। अलिक चाहिँ उठाइदिएँ है टमाटर पनि। यहाँतिर चाहिँ त्यति लडेन रहेछ, यहाँ पनि लडिरहेको छ, सबै लडेछ हौ। लड्नु चाहिँ के बिघ्न फलेको, फल्नु पनि लु दाम भइदियो भने त ठिकै छ है। फल्लाई पनि त अलिअलि फलेको छैन फल्नु चाहिँ टमाटर चाहिँ। यहाँतिर पनि हेर्नु न आम्मा, दाना कत्रो कत्रो पाक्ने कुरा छैन हो। लु यहाँ चाहिँ मुला पनि अस्ति गोडिदिएको थियो है, मसिनो छोडेको थियो, यत्रो यत्रो भइगयो पनि। उखाल्ने बेला हुन आँटिसक्यो, उखालेर पनि कति त राखेको छ है। अलिक चाहिँ टमाटर पनि उठाइदिएँ, पाक्नु पनि सुरु भएछ हौ परतिर त। मुला त कत्रो कत्रो भइसकेको छ यहाँतिर ड्याममै। ल है साथीहरू, अलिक चाहिँ टमाटर पनि उठाइदिइराखेँ है आएको बेलामा। सबै लडिरहेछ यो ठुलो गरामा पनि है, माथि पनि त्यस्तै लडिराखेको छ। अब चाहिँ ज्वरो आउँछ अहिले फेरि मलाई पनि, नानीहरू पनि सबै बिमारी छ है, डल्लै भिजेको छु म पनि। मेरो छोरालाई चाहिँ यस्तो साह्रो पारिरहेछ, यहाँ चाहिँ हम्किदिनु हुँदैछ है। नानीलाई साह्रो पारिरहेछ, डक्टरकोमा जाउँ भन्दा पनि मान्दैन। जाउँ ल नानी, जाउँ न, सुई हान्छ भनेर डर लाग्छ। यसरी चाहिँ हिजो दुध लगेन डायरी है, भाइ बिमार भएर। अन्त दही जमाइदिएको थिएँ मैले चाहिँ, आमामा मजाले जामिरहेको छ दही चाहिँ। अब यसलाई चाहिँ म छुर्पी बनाउँछु। दही चाहिँ कस्तो मजाले जामिरहेको छ साथीहरू है। यो चाहिँ माथिपट्टि चाहिँ क्रिम पनि छ, कत्रो भयो च्याउ पनि हेर्नु न, रातभरिको पानी चुट्यो मात्र गर्दैछ यहाँनिर। हेर ऊ फुटाएर, ऊ बताउ ग्लास फुटाएर ऊ बाजेले छुक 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 गर्नु हुँदैन हौ। बेड कभर पनि ओछ्यान पनि
बिचरा आयो मजाले बेडलाई पऱ्यो।
च्याउ चाहिँ एक थाल भएर पनि है यहाँनिर यति भयो, छुर्पी हुँदैछ, एक थाल भयो है। आम्मामा लु छुर्पी पनि यस्तो लाग्यो है, छुर्पी चाहिँ क्या दामी लाग्यो हेर्नुहोस् है। अब चाहिँ यसलाई निकाल्नुपर्छ है। छुर्पी चाहिँ यति लाग्यो है, सानो भाँडामा थियो क्रिम उयो चाहिँ। छुर्पी जिरा पिसेर रेडी, टमाटर प्याज काटेर रेडी है। अब चाहिँ यहाँनिर च्याउ छ है, यहाँ चाहिँ कराई बसाइराखेको छु। अब चाहिँ बनाउन आँटेको टमाटर प्याज है, यहाँ चाहिँ जिरा पिसेर रेडी, यहाँ चाहिँ च्याउ केलाएर रेडी है। अब चाहिँ बनाउन आँटेको म यहाँ।
आज चाहिँ दिनैभरि पानी आएर है केही काम गर्नु दिएको छैन बाहिर चाहिँ। हामी चाहिँ अब कोही चाहिँ सुती सुतै छ है, पानीले गर्दाखेरि अब बाहिर त निस्किन सक्छ। एकदम दिनैभरि आइरहेछ पानी चाहिँ। सब्जी पनि रेडी हुँदैछ है। कस्तो भएको नि, च्याउ मात्रै बनाइदिएको आज चाहिँ, अचार सचार पनि बनाइन। च्याउसँग किन छुर्पी ग्यास हुन्छ भनेर। कस्तो भएछ सब्जीहरू?
दामी भएको छ कि तल फलेको खोर्सानी ल्याउनु पर्छ।
ए छुर्पीको अचारसँग दामी हुन्थ्यो है। बाबा मिठो भएछ सब्जी? बहिनीलाई? मेरो चाहिँ यहाँ पाहुना आएको छ है, चिया दिँदैछु म चाहिँ यिनीहरूलाई। ल चाहिँ झालमुरी बनाउँदैछ दिदीहरूले। लु उमा दिदी
चिया उयो गर कि अहिले झर्छ अन्त तेरो।
स्पेसलिटी
मलाई पनि चिया दिए, म त खाँदिनँ भनेको।
खानु न हौ।
के को बनायो चिनीको?
भगवान्, हामीले पनि के भएको 45 दिनसम्म
ए 45सम्म चाहिँ तपाईँहरूले पनि बारेछ?
12 वर्ष।
हाम्रो त एक एकवटा छोड्छ क्या त, एक एकवटा छोड्छ, के के हुन्छ क्या त। अब एक एक हामीले हाम्रो त माछा छोड्यो होइन, माछा छोड्यो 45।
न वर्ष दिनसम्म चाहिँ बरु अलिकति कम्ती गर्छ। त्यो त वर्ष दिनसम्म त 45सम्म त पुरै बार्नुपर्छ नि। 45सम्म चाहिँ मर्ने मान्छे चाहिँ नि जसको पनि होस् गर्नु पुरा।
ए तिमीहरूको अलिक साह्रै रहेछ भनेपछि हाम्रो त छोड्छ जुन चाहिँ तोकिन्छ नि क्या त, हो त्यसलाई माछा
लु यहाँ चाहिँ दिदीहरूले झालमुरी बनाउनु हुँदैछ है।
कति कति उयो हुन्छ नि त है। हाम्रो राईहरूको पनि त उयो मासुले तोकिन्छ, तर हाम्रोमा चाहिँ हातमा त्यो नियम गर्नु हुँदैन हौ, त्यो कुखुराहरू त है।
ए हो र, मासु पनि तोकिन्छ
त्यो त
तोकिनै पर्छ नि त।
चिया त पिउँदै गर्नु नि, चिसो हुन्छ, चिया दिँदै गर्नु नि।
भगवान्लाई कि एउटा मिठाई दिएर चढाए पनि भगवान् खुसी हुनुहुन्छ।
अँ हो र अन्त है।
नखोलेर चाहिँ उयो फर्केर
भाइ खानथोलको जल लिएर आउँछ त्यहाँबाट, प्लास्टिकबाट सब।
हाम्रोमा चाहिँ
ए
के के भन्दा बनाउनु न।
होइन, पहिला उयो गऱ्यो।
कहाँ हौ
भाइले पनि खाँदैन पिरो, हाम्रो भाइले पनि खान्छ होला नि त अलिअलि।
अन्त म
त्यही बेसी दिनु हुँदैन ऋतिकालाई त। पुई
यसमा हाल्नु न उयोहरू
झालमुरी तातो तातो टीसँग
पानी झरीमा भन।
खाने मान्छे को को छ? रेखा दिदी, चन्द्र दिदी, काकी, हाम्रो बहिनी, यहाँनिर सबैजना हाम्रो ग्रुपको मेम्बरहरू।
सबै हालिदिनु चाट मसला, बेसी हुन्छ होला।
के म खोर्सानी नहाली पिरो पो हुने ल। साथीहरू अब चाहिँ हामी यहाँनिर भाउजूहरूसँग बसेर है झालमुरीहरू खाएर चाहिँ अब चाहिँ एकछिन अलिकति मुला उखाल्नु गएको है, अलिकति मुला उखालिदिनु भनेर फोन आएर चाहिँ हामी जाँदैछौँ है। म चाहिँ अहिले भर्खर जाँदैछु। ए त्यस्तो ठुल्ठुलो छैन, किन मसिनो पनि उखाल्छ त? मुला चाहिँ यति उखाल्यौँ हिलै हिलो है, अलिअलि त्यहाँ हाल्नुहुँदैछ हो। हामी चाहिँ मुला लिएर घर गएको, एक डोको मुला बोकेर। आज त पानी रिस उठ्दो गरे है। मौसम चाहिँ हेरिहाल्नुहोस् है आज दिनभरि कस्तो छ। चाहिँ घर आइपुग्यौँ। हामी मुला पर्ख है आउँदैछु म एकछिन झर्छु नि। ल ए हजुर, पानीले काम गर्नु नि दियो के दाजु? बाँदरले हाम्रो। ल मुला चाहिँ भट्टाभट्टी धुँदैछौँ, कलर चाहिँ दामी भयो। यहाँतिर रहेछ है छनु चाहिँ, तर पानीले के बिजोकै बनाइदियो धनियाँहरू।
धनिया चाहिँ यस्तो दामी भइरहेको थियो है, यति मजाको भइरहेछ, पिल्चिन्छ भनेर चाहिँ मैले चाहिँ उखालिदिएँ है। यहाँ चाहिँ यति चाहिँ छ, अब घरमै लगेर बिटा बनाउनु यसलाई चाहिँ। धनिया चाहिँ यस्तो दामी थियो है, अलिकति भए पनि उखालिदिएँ मैले चाहिँ। रात पनि परिसक्यो। अब चाहिँ धनिया पनि धोएर है 3 बिटा चाहिँ बनाइदिएको छु। उसलाई 3 बिटै चाहिएको भन्दै थियो है, मजाले बनाइदिइराखेको छु। धनिया पनि दामी छ नि त, यति बेलाको बर्खाको धनिया है यस्तो दामी। 3 बिटा चाहिँ बनाइदिइराखेको छु।